आजको समयमा जहाँ कि पढे लेखेको संख्या बढ्दै गइरहेको छ, बेरोजगारी छ, कम्पिटिसन छ, अगाडि के गर्ने अन्यलता छ। हेलो साथीहरू नमस्कार, र हजुर हेर्दै हुनुहुन्छ सूर्य मोटिभेसन। सामान्य पढाइ त गरियो, अब यो पढाइ गरिसकेपछि के गर्ने? रोजी रोजगार गर्ने हो, बिजनेस व्यवसाय गर्ने हो भने पैसा पनि छैन, लगानी पनि छैन, बिजनेस गर्ने वातावरण पनि छैन। पढ्ने समयमा त पढियो, सपना ठुलो थियो, जीवनमा ठुलै मान्छे बनमला, केही ठुलो गरमला भन्ने ड्रिम थियो, तर सबै ड्रिम कसरी साकार हुन्छ भन्ने अन्यलता छ, कुनै बाटो निस्किरहेको छैन। हेलो साथीहरू, यदि त्यस्तो छ भने कृपया ठिक भिडियो क्लिक गर्नुभयो र यो भिडियोले तपाईको पुरै समस्या समाधान गर्नेछ र तपाई नेपालमै रहेर सामाजिक मान प्रतिष्ठा सहित राम्रोसँग सम्मानित जीवन बाँच्न पाउनुहुन्छ। र स्टेप बाई स्टेप यो भिडियो हेर्नुहोला र यसको बारेमा सम्पूर्णमा डिटेलमा जानकारी गराउँदैछु। म कुरा गर्दै गइरहेको छु, त्यो हो अवसर भनेको सरकारी जब। हामीले लाग्छ सरकारी जब कसरी पाउन सकिन्छ, ठुलो पकडवाला मान्छेहरूको हुन्छ होला, हाम्रो त त्यति माथि पहुँच पनि छैन, पढाइ पनि सामान्य छ, सरकारी स्कुलबाट पढियो, सामान्य एजुकेसन छ, टेक्निकल पनि पढिएन, कसरी जीवन बाँच्न सकिन्छ भनी समस्या छ। समस्या लिनु पर्दैन साथीहरू, टेन्सन नलिनुस्। अब अगाडि भिडियो हेर्दै जाम, म सम्पूर्ण समस्याको समाधान यस भिडियोमा दिनेछु। ल अगाडि बढौँ र अगाडि बढ्ने क्रममा म एकदमै सानो पढाइको कुरो गर्दैछु। यदि तपाईँ कक्षा 8 पास हुनुहुन्छ र 8सम्म मात्रै पढ्नु भएको छ, अगाडि पढ्न पनि सकिएन, पढ्ने वातावरण पनि छैन र त्यो पढाइलाई सदुपयोग गर्दै आफ्नै देशमा रहेर सामाजिक रूपमा समाजमा रहेर सम्मानित जीवन बाँच्न चाहनुहुन्छ भने त्यसको लागि सरकारी जोबमा छ नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रहरी सेना, नेपाल सेना, यसको लागि अवसर छ। र यसको लागि अहिले नै भर्खरै ठुलो मात्रामा भ्याकेन्सी पनि आएको छ, लगभग 6000 को लगभगमा भ्याकेन्सी पनि आएको छ, यसमा एकदम भर्न सक्नुहुन्छ। त्यसै गरी अगाडि बढौँ। अगाडिको पढाइ हुन्छ हाम्रो कक्षा 10 एसएलसी, जुन कि अहिले एसईई छ, जुन कि माध्यमिक शिक्षा भन्छन्। र त्यसको लागि नेपालको सरकारी जबमा हुन्छ खरिदारको जब, जुन कि खरिदारको जब एकदमै सम्मानित जब हो, राम्रो जब हो। यसको लागि कक्षा 10 पास हुनुहुन्छ, एसएलसी पास हुनुहुन्छ भने मजाले भर्न सक्नुहुन्छ। अगाडि जाऊँ। अगाडिको पढाइ यदि तपाईको 12 सम्म, कक्षा 12 सम्म यानि क्लास 12 यानि प्लस 2 सम्म पढ्नु भएको छ भने तपाईले नायब सुब्बामा भर्न सक्नुहुन्छ, नायब सुब्बाको जब पाउन सक्नुहुन्छ। अगाडि बढौँ। यदि तपाईको स्नातक छ, ब्याचलर छ, स्नातक गर्नुभएको छ भने तपाईलाई नेपालको टप जब, जुन टप मोस्ट जब हुन्छ अधिकृत लेभलको, यानि धेरैजसो कार्यालय प्रमुखहरू पनि अधिकृत लेभल, राजपत्र अङ्कित तृतीय श्रेणीको जब एकदमै तपाईले मजाले मिल्न सक्छ यदि तपाई ब्याचलर गर्नुभएको छ भने। र नेपालमा खुल्ला प्रतिस्पर्धाबाट धेरैजसो कर्मचारी भर्ना गर्ने विभिन्न पदहरूको लागि यही कक्षा 8, एसएलसी, प्लस 2 र ब्याचलरसम्मको शैक्षिक योग्यता चाहिन्छ। अरू ठुलो योग्यता चाहिँदैन नेपालमा जब गर्नको लागि। र यो जागिर कसरी पाउन सकिन्छ? अब अहिलेसम्म त हामी सुन्यौँ कि यो यति शैक्षिक योग्यतामा नेपालको सरकारी जब यो जब पाउन सकिन्छ, तर यो जब पाउने तरिका के होला, कसरी जानकारी हुन्छ, नेपाल सरकारले कहिले भ्याकेन्सी गर्छ, म कसरी भर्छु, म तयार छु, मेरो शैक्षिक योग्यता त छ, तर म त्यो लायक छु कि छैन? कृपया साथीहरू टेन्सन नलिनुहोस्, त्यसको बारेमा पुरै जानकारी गराउँदैछु म र जानकारी स्टेप बाई स्टेपमा जानकारी गराउनेछु। र यसको बारेमा जानकारी गराउने क्रममा यदि तपाईले यसको लागि तपाई नेपालको सरकारी जब गर्न चाहनुहुन्छ भने त्यसको लागि नेपालको आधिकारिक खुल्ला प्रतिस्पर्धाबाट र आन्तरिक प्रतिस्पर्धाबाट नेपाल सरकारको पदपूर्तिको एकमात्र जिम्मेवार निकाय लोकसेवा आयोग छ, जसलाई गुगलमा गएर psc.gov.np भनेर सर्च गर्न सक्नुहुन्छ। र यसमा psc.gov.np यसमा प्रत्येक वर्षभरिको कार्यतालिका हुन्छ, कुन महिनामा कुन कुन जबको लागि भ्याकेन्सी गर्ने, कहिले लिखित परीक्षा गर्ने, कहिले इन्टरभ्यू गर्ने, कहिले पदस्थापना गर्ने, कहिले नियुक्ति दिने, सारा प्रक्रिया रहेको हुन्छ र हामी त्यसबाट सूचना लिन सक्छौँ। पहिला कुरो गुगलमा जाने, gov.np, psc.gov.np भनेर सर्च गर्ने। अर्को कुरो, तपाईको शैक्षिक योग्यता कुन जबसँग मिलिरहेको छ र के जब गर्ने तपाईको ड्रिम हो, कुन जबको लागि तयारीको लागि तपाई इच्छुक हुनुहुन्छ वा शैक्षिक योग्यता मिल्न सक्छ, त्यसको लागि तपाई फाइनल गर्नुस् र कुन जबमा भर्ने हो त्यसको लागि psc.gov.np मा गएर त्यसको सिलेबस राखेको हुन्छ, पाठ्यक्रम राखेको हुन्छ, त्यो पाठ्यक्रम डाउनलोड गर्नुस्, प्रिन्ट गर्नुस् र त्यसलाई पढ्नुस्। अर्को कुरो, कुन महिनामा त्यो भेकेन्सी निस्कने हो त्यसको लागि हेर्नुस् कार्यतालिकामा र त्यो भेकेन्सी ठिकै छ भए छैन पछि हुन्छ, त्यसको लागि पूर्व तयारी या आजैदेखि तयारी सुरु गर्नुस्। अब यदि तपाई सोच्दै हुनुहुन्छ कि मेरो पढाइ सामान्य थियो, सरकारी स्कुलबाट मैले गरेँ, म यत्रो ठुलो कम्पिटिसनमा कसरी पढ्न सक्छु, यसको लागि थोरै सपोर्ट पनि चाहियो मलाई, यदि त्यस्तो हो र तपाईसँग पैसा पनि छैन, काठमाडौँ पोखरा गएर तपाईलाई त्यसको क्लास लिने टाइम पनि छैन, आफ्नै घर काम गर्दा गर्दै तपाईले जबको तयारी गर्नुहुन्छ भने एकदमै हालको अवस्थामा, हालको विकासको अवस्थामा एकदमै व्यवस्था भइसकेको छ अनलाइन क्लास, जुन कि तपाईले नेपालका विभिन्न यस्ता सञ्चालन गर्ने, कक्षा सञ्चालन गर्ने क्लासको लागि विभिन्न सेन्टरहरू छन्, जस्तै तपाईको स्मार्ट जीके छ, लोकसेवा ज्ञान छ, त्यसै गरी तपाईको अरू विभिन्न च्यानलहरू छन् जुन कि तपाईले गुगलमा गएर, तपाईले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। नेपालको सरकारी जबको लागि विभिन्न सेन्टरहरू कुन कुन छन् यसको बारेमा तपाई जानकारी लिन सक्नुहुन्छ। र यो कुरो, यो जानकारी लिइसकेपछि तपाई आफ्नै घरमै बसेर थोरै पैसामा, यहाँसम्म कि 2000 देखि अधिकतम 5000 सम्म कुनै पनि क्लास, तपाईको अधिकृतसम्मको क्लास पनि तपाईले आफ्नो घरमा बसेर लगभग वर्षसम्म, एक वर्षसम्म क्लास दिन्छ। सुरुदेखि लास्टसम्म तपाईको first paper, second paper, third paper क्रमसँगै पुरै दिन्छ, भिडियो पनि दिन्छ, सबै सेवा छ, त्यो लिन सक्नुहुन्छ तपाई आफ्नै घरमै बसेर र तपाई मोबाइलबाट सेवा लिन सक्नुहुन्छ। अर्को कुरो, जुन पदको लागि तपाईले भर्न चाहनुहुन्छ त्यसको सिलेबस अनुसार तपाईको बजारमा धेरै पुस्तकहरू छन्, विभिन्न लेखकद्वारा लेखिएको विभिन्न पुस्तकहरू छन्, त्यो पुस्तक किन्नुहोस् र पुस्तक पनि डिटेलमा पढ्नुहोस्, समय दिनुहोस्। र यदि तपाईले अर्को कुरो, यदि तपाईसँग अब यो तयारी गर्नको लागि मैले जसरी नै ग्यारेन्टीको साथ म 1-2 वर्षमा जब खान चाहन्छु त्यस्तो छ, तपाईसँग धेरै समय छैन भने कृपया 24 घण्टामा कमसे कम 4 घण्टाको समय निकाल्नुहोस्, कमसे कम 4 घण्टाको समय निकाल्नुहोस्। डेली प्रत्येक दिन 4 घण्टा समय दिनुहोस्, सिलेबस अनुसारको किताब किन्नुहोस्, क्लास लिन सक्नुहुन्छ, लिने इच्छा छ भने क्लास पनि लिनुहोस्, त्यसको लागि तयारी गर्नुहोस् र लगातार मेहनत परिश्रम गर्नुभयो भने तपाईको यो 2 वर्षको मेहनतले जीवनभरि आनन्दपूर्वक समाजमा सम्मानसहित जीवन बाँच्नको लागि एउटा ठुलो अपर्च्युनिटी, ठुलो अवसर प्रदान हुनेछ र तपाई नेपालमै रहेर तपाई आफ्नो घर परिवारको, आफ्नो अभिभावकको मान प्रतिष्ठा बढाउन सफल रहनुहुन्छ। र यो मैले जुन स्टेप बताएँ त्यो स्टेप फलो गर्नुहोला र कृपया साथीहरू यो स्टेप फलो गर्नुभयो भने पक्कै नै तपाई नेपालको सरकारी जब पाउन सक्नुहुन्छ र नेपालको सरकारी जब पाएर सामान्य जीवन बाँच्न सक्नुहुन्छ र तपाईको शैक्षिक योग्यता जुन हालसम्म शैक्षिक योग्यता लिनुभयो त्यो शैक्षिक योग्यताको सदुपयोग हुनेछ। र यति भन्न चाहन्छु म साथीहरू। र अरू पनि केही त्यस्तो कमेन्टहरू छ र सुझाव सल्लाह छ र थप केही नयाँ भिडियोहरू चाहियो भने प्लिज कृपया त्यसमा कमेन्टमा लेख्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला।